कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन सोमबार नेपालमा पनि पुष्टि भएपछि आम सर्वसाधारण त्रसित बनेका छन्। कोरोना भाइरसको संक्रमण र मृत्युदर पनि तुलनात्मक रूपमा कम हुँदै गएपछि धेरैले स्वास्थ्य सावधानी अपनाउन छोडेका थिए। यद्यपि सोमबार नयाँ ओमिक्रोन भेरिएन्ट देखा परेसँगै नागरिक सशङ्कित बनेका छन्। सरकारले विभिन्न नाकाहरूमा तीव्रताका साथ निगरानी बढाएको जनाएको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको लक्षण र असर पहिलेको भाइरस सरह नै भएको स्वास्थ्यविदले प्रस्ताएका छन्।
नेपाल सरकारले पनि विदेशबाट आउने, किनभने संक्रमण मानिसले आफ्नो शरीरमा लिएर आउने हो, आएको व्यक्तिहरू स्वास्थ्य अवस्था गम्भीर हुन सक्ने, उहाँहरूले अरू व्यक्तिहरूलाई सार्न सक्ने, यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले निगरानीहरू बढाएका छौँ। पछिल्लो समय विदेशबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनको कुराहरू र उहाँहरूको टेस्ट गर्ने कुराहरू, उहाँहरूको टेस्ट गर्दा पोजिटिभ आयो भने त्यसको सिक्वेन्सिङ गर्ने कामहरू बढाएका छौँ।
कोभिड-19को सबैभन्दा पछिल्लो भेरिएन्ट ओमिक्रोन 24 नोभेम्बर 2021मा पहिलो पटक दक्षिण अफ्रिकामा पुष्टि भएको थियो। 13 दिनको अवधिमा विश्वका 47 बढी मुलुकमा फैलिसकेको छ। भेरिएन्ट पुष्टि भएको दक्षिण अफ्रिका तथा अन्य मुलुकहरूमा संक्रमण दर ह्वात्तै बढे पनि यो भेरिएन्ट कतिको संक्रामक छ भन्ने स्पष्ट भने भइसकेको छैन। यसबारे अनुसन्धान जारी छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट अहिलेसम्मकै बढी संक्रामक भएको उल्लेख छ। पहिले कोभिड-19 संक्रमण भइसकेकालाई समेत पुनः ओमिक्रोन भेरिएन्टको संक्रमण हुने पछिल्लो अध्ययनहरूले देखाएको छ। कोभिड-19 विरुद्धका खोपहरूले ओमिक्रोन भेरिएन्ट प्रतिरोध गर्न सक्छ वा सक्दैन भन्ने यकिन छैन। अध्ययनहरू जारी रहे पनि ठोस तथ्य अझै बाहिर आएको छैन। तत्कालका लागि स्वास्थ्य मापदण्डको पूर्ण पालनामा कडिकडाउ गर्दै सबैले कोरोना विरुद्धको खोपमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ।
स्वरूप अत्यधिक मात्रामा परिवर्तन भएको छ पहिलाहरूभन्दा, अझ डेल्टा भेरिएन्टभन्दा पनि अलिकति बढी। र विशेष गरेर हाम्रो चासो भनेको यसमा अझ स्पाइक प्रोटिन जुन अब भाइरसको बाहिरी सतहमा देखिन्छ त्यसमा परिवर्तन भएको भनिएको छ। त्यसप्रति चासो किन बढायो भन्दाखेरि चाहिँ यसैको सहायताले यो भाइरस हाम्रो शरीरभित्र प्रवेश गर्दछ भने अर्को चाहिँ हाम्रो जुन खोपहरू छ, खोप चाहिँ यही स्पाइक प्रोटिनप्रति लक्षित भएर विकास गरेका छन्। र यदि के गरी यसमा ठुलो परिवर्तन आयो भने कतै भ्याक्सिनले काम नगर्ने हो कि, अथवा यसको प्रभावकारिता खस्किने हो कि, अथवा यसले आफू अनुकूल अझ छिटो छिटो फैलनलाई अथवा हाम्रो शरीरभित्र प्रवेश गर्नलाई यसले आफू अनुकूल परिवर्तन गरेको हो कि।
कोरोनाका अन्य भेरिएन्ट जस्तै ओमिक्रोनको संक्रमणबाट बच्न पनि मास्कको सही प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, भीडभाड नगर्ने, हावा आवत जावत राम्रो हुने स्थानमा बस्ने लगायतका स्वास्थ्य सावधानी अपनाउनुपर्छ। आक्रामक रूपमा फैलिरहेको ओमिक्रोन भेरिएन्टबाट सुरक्षित रहन स्वास्थ्य सतर्कता नै अन्तिम विकल्प भएकाले यसतर्फ सबैको विशेष ध्यान जान जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।